हामी जीवितै छौँ अझै। हामी सबै आफ्नो आफ्नो ठाउँमा लडौँ, नयाँ आन्दोलन सृष्टि गर्ने, धेरै निराशाका कुरा नगरौँ। म आफ्नो लडाइँ लडिराखेको छु। मैले आजभोलि अलिक बढी यो पनि ठिक छैन ऊ पनि ठिक छैन भनेको छ, त्यो मार्क्सवाद त हुँदै होइन, त्यो सामान्य देशभक्तिपूर्ण पनि भएन। कसैको व्यक्तिगत कुरा होइन यो। क्रान्तिको विकासको नियति भन्नुहोस्, नियम भन्नुहोस्, ले नै हामीलाई विभिन्न ठाउँमा पुर्यायो। यो विरासत हामीले सानो दुःखले, सानो त्याग र सानो तपस्याले प्राप्त गरेको होइन। मलाई विश्वास छ हाम्रै पालामा समाजवादी क्रान्तिको विचारको नि विकास हुन्छ। जेल ब्रेक गर्ने कमरेडहरूको साहसको त मैले अघि नै सम्मान, बधाई, अभिवादन भनि नै सकेँ। झन्डै 2/3 चाहिँ वामपन्थीलाई पुर्याइ पनि दियो। तर दुर्भाग्य, जसरी हामीले माओवादी पार्टीलाई एकीकृत राख्न सकेनौँ, त्यसै गरी त्यो एकतालाई पनि बचाइराख्न सकेनौँ। यो लडाइँलाई कसरी बुझ्ने भन्ने त दृष्टिकोणको कुरा हुन सक्छ, तर यो लडाइँ नै हो। वर्ग सङ्घर्ष जारी छ, क्रान्ति जारी छ, तर भिन्न रूपमा, भिन्न तरिकाले। हामी विभिन्न प्रयोग गऱ्यौँ। एकीकृत जनक्रान्तिको प्रयोग, कम्युनिस्ट पार्टी नै हुन हुँदैन, मार्क्सवाद मान्न हुँदैन भन्ने प्रयोग पनि अहिले महेन्द्र राय यादवजी यद्यपि उहाँ माओवादी आन्दोलनकै विरासतबाट त आउनुभएको होइन, तर उहाँले जसको नेतृत्व गर्नुहुन्छ त्यहाँ चाहिँ अत्यधिक ठुलो सङ्ख्या माओवादी आन्दोलनकै नेता कार्यकर्ताको छ। नयाँ शक्तिको प्रयोग मैले के भन्ने गरेको छु भने, हामीले अब समीक्षा गर्दा र माओवादीहरूलाई एक ठाउँमा केन्द्रित गर्दा बिना आग्रह, बिना पूर्वाग्रह एकीकृत जनक्रान्ति पनि हाम्रै हो। त्यसमा भएका तमाम शहीदहरू हाम्रा महान शहीदहरू नै हुन्। तपाईहरूले हासिल गरेको अनुभव हाम्रो साझा अनुभव हो। त्यस्तै नयाँ शक्ति भनेर प्रयोग गरियो, त्यो प्रयोगको सम्पत्ति पनि हामी आफ्नै बनाउन चाहन्छौँ र उहाँहरूलाई पनि केन्द्रित गर्न चाहन्छौँ। अरू केही साथीहरू सिद्धान्तका कुरा गरिराख्नु भएको छ, सिद्धान्त बिग्रियो, सिद्धान्त बिग्रियो भनेर। त्यसलाई पनि म नेपालको वामपन्थी आन्दोलनको एउटा प्रयोगको रूपमा सम्मान गर्न चाहन्छु। समय आयो कमरेडहरू, आफ्नो आफ्नो डम्फु बजाएर बस्दा नेपाली जनताले हासिल गरेको उपलब्धि, नेपाली जनताले गरेको त्याग र बलिदान अपमानित हुने, उपलब्धि खोसिने खतरा छ। त्यसकारण आँखा उघारेर अगाडि बढौँ, कान बन्द नगरौँ। हामी जित्छौँ, हामीले जित्नै पर्छ। मलाई के लाग्छ भने कमरेडहरू, कोही एकीकृत जनक्रान्ति, कोही नयाँ शक्ति, कोही जनवाद अझै भएको छैन भन्दै हिँड्नुभयो, छोड्नुभयो, जानुभयो। मैले अहिले फेरि कमरेडहरू नयाँ सिराबाट यो परिवर्तनको रक्षा गर्नुपर्छ भन्ने अनुभवसहित आउनु भएको छ। मैले त्यो सबै सम्पत्ति हाम्रो साझा सम्पत्ति हो भनिराखेको छु, भन्छु पनि, सबैले बुझ्न जरुरी छ। तर फेरि मलाई के महसुस हुन्छ भने, मैले भने नि 8000 शहीदलाई राष्ट्रिय शहीद, जनयुद्धलाई महान राष्ट्रिय दिवस, टिआरसीलाई अन्तिममा पुर्याएर अब देशभरि शहीद पार्कहरू, सम्मानहरू, जागिरहरू दिने अन्तिम चरणमा पुर्याइएको छ। लडाइँ मैले लडेको छु, मैले लडेको छु। यसो भन्दा मलाई अर्को आरोप पक्कै पनि आउँदैन होला। मैले लडेको छु। मैले यो इतिहास र यसको विरासतको रक्षाको निम्ति म लडिराखेको छु, म लडिराख्छु। मलाई थाहा छ पेरुमा के भयो, मलाई थाहा छ श्रीलङ्कामा के भयो, मलाई थाहा छ टर्कीमा के भयो, मलाई थाहा छ फिलिपिन्समा के भयो। तर मलाई गर्व छ अहिले पनि जेल ब्रेक गर्ने कमरेडहरूलाई सम्मान गर्ने अवसर हामीलाई प्राप्त छ। विभिन्न समूहमा भए पनि इतिहासको प्रति गर्व गर्ने हामीलाई अवसर प्राप्त छ। यहाँ बसेर नेताहरूलाई खबरदार गर्ने अवसर पनि हामीलाई छ। यो विरासत हामीले सानो दुःखले, सानो त्याग र सानो तपस्याले प्राप्त गरेको होइन। त्यसकारण हामी सबै एकचोटि फेरि हाम्रा सबै प्रयोगहरू हुँदैन। मैले भने क्रान्तिको बाटो सोचे जस्तो सिधा राजमार्गमा गाडी कुदाए जस्तो हुँदैन, अप्ठ्यारा हुन्छन्, एकता सङ्घर्ष विभाजन पनि हुन्छ, फेरि हुन्छ, फेरि भइराख्छ। यो प्रकृतिको पनि, समाजको पनि, मानव चेतनाको विकासको पनि नियम हो। तर अहिले हामी यो अनुभवबाट नगुज्रेको भए, यो अनुभवबाट हामी नगुज्रेको भए आज हामीले एकताको फेरि अर्को पहलको जो कुरा गर्ने ठाउँमा आएका छौँ, आउँदैनथ्यौँ। यो अब्जेक्टिभले नै, क्रान्तिको नियम, द्वन्द्ववादको नियमले नै हामीलाई अलग बनाएको। हामी कसैको पाप, कसैको व्यक्तिगत कुरा होइन। यो क्रान्तिको विकासको नियति भन्नुहोस्, नियम भन्नुहोस्, ले नै हामीलाई विभिन्न ठाउँमा पुर्यायो। सकेनौँ त, मैले सकिनँ नि त, मैले भन्ने गरेको छु। तपाईँहरूले मेरो पछिल्लो दस्तावेज हेर्नुभयो भने सबभन्दा बढी आलोचना मैले मैलाई गरेको छु। मैले सकिनँ सबैलाई विश्वासमा लिइराख्न, परिवर्तित परिस्थितिको व्याख्या गरेर त्यो व्याख्यामा सबैलाई सहमत गराउन सकिनँ भन्ने छ मेरो। तर अहिले म सबभन्दा खुसी छु, म गर्वमा छु। साथीहरू, हामी सबै फेरि नयाँ नयाँ अनुभवसहित, नयाँ नयाँ विचारसहित नयाँ आन्दोलन सृष्टि गर्ने, तर त्यो वैज्ञानिक समाजवादको निम्ति, नेपाली मौलिकता सहितको समाजवादको निम्ति भनेर हामी जुटेका छौँ। त्यसकारण मेरो कमरेडहरूलाई अनुरोध के छ भने हामी सबै आफ्नो आफ्नो ठाउँमा लडौँ, लड्दा लड्दै हामी जुट्छौँ। जुटेपछि यो शक्ति अझै हुनेवाला छ, अझै पनि अझै हुनेवाला छ यो शक्ति, यति सजिलै। किनभने यहाँ जेल ब्रेक गर्ने होइन, सबै जेल ब्रेक गर्ने कमरेडहरूको साहसको त मैले अघि नै सम्मान, बधाई, अभिवादन भनि नै सकेँ। म विश्वका विभिन्न देशमा प्रधानमन्त्रीको हैसियतले या पार्टीको नेताको हैसियतले जाँदा पनि एउटा जेल ब्रेकलाई अलि विशेष रूपले सम्मान गर्ने गरिएको छ, त्यो गोर्खा जेल ब्रेक। महिलाहरूले आफ्नै पहलमा विश्व इतिहासमा नै एउटा रेकर्ड बन्ने गरी जो जेल ब्रेक भयो त्यो जहाँ पनि चर्चा हुने गरेको मैले पाएको छु। यो हाम्रो यस्तो सम्पत्ति हो, यस्तो पुँजी हो जसले हामीलाई समाजवादी क्रान्तिको निम्ति जहिले पनि एउटा ऊर्जा, एउटा शक्ति प्राप्त भइ नै राख्छ। त्यसकारण हामी निराशाका कुरा धेरै नगरौँ। मैले आजभोलि अलि बढी समाजमा पनि अलि नकारात्मक भाष्य, यो पनि ठिक छैन, ऊ पनि ठिक छैन भनेको छ, त्यो मार्क्सवाद त हुँदै होइन, त्यो सामान्य देशभक्तिपूर्ण पनि भएन। त्यसकारण धेरै निराशाका कुरा नगरौँ। क्रान्तिकारी आशावादी त हामी जीवितै छौँ अझै। हामी एकचोटि अब यी अनुभवसहित एकताबद्ध भएपछि हामी अझै हुन्छौँ। मलाई विश्वास छ हाम्रै पालामा समाजवादी क्रान्तिको विचारको नि विकास हुन्छ, समाजवादी क्रान्तिको मौलिक बाटोको पनि खोजी हुन्छ र हामी त्यो बाटोमा हिँड्छौँ।